नमस्ते साथीहरू, एजुकेसन क्युरो युट्युब च्यानलमा यहाँलाई आज पनि हार्दिक स्वागत गर्दै आजको यो दिनमा मैले बीएएलएलबी कस्तो कोर्स हो, कहाँ पढाइ हुन्छ र कति पैसा खर्च लाग्छ यो विषय पढ्नलाई भन्ने विषयमा आज मैले विस्तृत रूपमा जानकारी दिन्छु। जति साथीहरूले कक्षा 12 पास गरिसक्नु भएको छ, कुन विषय पढ्ने भन्ने विषयमा तपाईँ अन्यलमा हुनुहुन्छ या कुन विषय पढेपछि के बन्न सकिन्छ, के कस्ता अवधारणा छन्, विषय छनौट कसरी गर्ने, नेपालमा के कस्ता विषयको पढाइ हुन्छ, अर्थात् यो विश्व बजारमा प्रतिस्पर्धा गर्न कुन विषय छनौट गरेर पढ्दा अझ धेरै उपयुक्त हुन्छ, अझ धेरै विश्व बजारमा प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने विषयमा तपाईँका जिज्ञासा, धेरै जिज्ञासाहरू छन्। ती जिज्ञासा मेटाउन आज हामीले एउटा सानो भिडियो बनाएका छौँ। आजको यो भिडियोमा हामीले ब्याचलर इन ल बीएएलएलबी को विषयमा सामग्री तयार पारेका छौँ। सुरुमा तपाईँले हामीले यो बीएएलएलबी कस्तो कोर्स हो भन्ने विषयमा विस्तृत रूपमा तपाईँले आज हामीले जानकारी दिने प्रयास गरिरहेका छौँ। जति साथीहरूले कक्षा 12 पास गर्नुभएको छ, तपाईँले आजको यो भिडियो पुरा हेर्नुहोला। बीएएलएलबी स्नातक तहको 5 वर्षे कोर्स हो, जसमा 10वटा सेमेस्टर छन्। यो बीएएलएलबी चाहिँ यो कानुनतर्फको विषय हो, कानुनका विषयमा अध्ययन गर्ने र अनुसन्धान गर्ने कोर्स हो। यो चाहिँ कानुन कसैले पनि मैले जानेन, मैले बुझेन भनेर क्षम्य हुने विषय होइन। त्यसैले गर्दा कानुन जान्नै पर्ने हुन्छ। कानुन बुझ्नका लागि बनाइएको कोर्स बीएएलएलबी हो। यो बीएएलएलबी पछि नेपालमै एलएलबी कोर्स समेत पढ्न पाइन्छ। आज हामीले स्नातक तहको यो बीएएलएलबी को मात्रै चर्चा गर्न गइरहेका छौँ। जति साथीहरूले बीएएलएलबी पढ्ने योजनामा आउनुभएको छ, उहाँहरूले आजको भिडियो हेर्नुहोला। पहिलो कुरा, यो कस्ता विद्यार्थीले बीएएलएलबी पढ्न पाउँछन् भन्ने विषयमा तपाईँले मैले आज जानकारी दिँदैछु। सुरुमा यो कक्षा 11 र 12 मा जुनसुकै विषय पढेकोले बीएएलएलबी पढ्न पाउनुहुनेछ। अझ तपाईँले कक्षा 11 12 मा अहिले त ल यो कानुनकै विषयमा पनि पढाइ हुन्छ, त्यो कानुनकै विषय पढ्नुभएको साथीहरूलाई अझ धेरै सहज हुन्छ, किनभने आधारभूत कुराहरू तपाईँले त्यो कक्षा 11 12 को लमा तपाईँले पढिसक्नु भएको हुन्छ। त्यसैले गर्दा यो कक्षा 11 12 मा जतिले ल पढ्नुभएको छ उहाँहरूलाई पनि धेरै सहज हुन्छ। सँगसँगै कक्षा 11 12 मा जुनसुकै विषय तपाईँले पढेको साथीहरूले पनि तपाईँले चाहिँ बीएएलएलबी पढ्न पाउनुहुन्छ। त्यसै गरी जिपिए यति नै ल्याएको हुनुपर्छ भन्ने छैन, तपाईँले जति जिपिए ल्याए पनि तपाईँले पढ्न पाउनुहुन्छ। अनि विश्वविद्यालयले लिने प्रवेश परीक्षामा भने पास हुनुपर्छ। यो विश्वविद्यालयले चाहिँ यो प्रवेश परीक्षा लिन्छ, त्योमा चाहिँ पहिलो कुरा तपाईँले चाहिँ पास हुनुपर्छ। अझ भनौँ इन्ट्रान्स हुन्छ, त्यो इन्ट्रान्समा तपाईँ चाहिँ पास हुनैपर्छ। अब पढ्नुपर्ने मुख्य विषय के के हुन् भन्ने विषयमा तपाईँले मैले जानकारी दिन्छु। पढ्नुपर्ने विषय आठवटा छन्। यो 5 वर्षीय कोर्स हो, मैले भनिसकेँ स्नातक तहको 5 वर्षीय कोर्स हो, यो कानुन विषय हो। त्यसै गरी चाहिँ यो बीएएलएलबी पढ्नुपर्ने कोर्सहरू यी रहेका छन्। मतलब यो विषयहरू चाहिँ प्रिन्सिपल अफ ल, एउटा यो प्रिन्सिपल अफ ल पढ्नुपर्छ, त्यसै गरी कन्सेप्ट अफ ल पढ्नुपर्छ, त्यसै गरी सोसियोलोजी पढ्नुपर्छ, त्यसै गरी क्रिमिनल ल, त्यसै गरी इन्टरनेसनल ह्युमन ल पढ्नुपर्छ, त्यसै गरी कम्पनी ल पढ्नुपर्छ, अनि बिजनेस ल पढ्नुपर्छ, त्यसै गरी चाहिँ पोलिटिकल साइन्स पनि तपाईँले त्यहाँ पढ्नुपर्छ, पोलिटिकल साइन्स पनि पढ्नै पर्छ। अनि यो कहाँ पढाइ हुन्छ त, कहाँ पढाइ हुन्छ यो बीएलएलबी कोर्स? यो स्नातक कानुन विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालयले बीएएलएलबी नाम दिएको छ। यो काठमाडौँ विश्वविद्यालयले चाहिँ बीबीएम र एलएलबी नाम दिएको छ। यो दुई अन्तर्गत, यो दुई विश्वविद्यालय अन्तर्गत पढाइ हुन्छ। यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ यो तीनवटा विश्वविद्यालयमा पढाइ हुन्छ, तीनवटा विद्यालयमा पढाइ हुन्छ। एउटा नेसनल कलेज सानेपा ललितपुरमा पढाइ हुन्छ, त्यसै गरी नेपाल ल क्याम्पस यो रामशाह पथ यो काठमाडौँमा पनि पढाइ हुन्छ, त्यसै गरी चाहिँ यो पृथ्वीनारायण क्याम्पस पोखरा कास्कीमा पनि पढाइ हुन्छ। त्यसै गरी पूर्वाञ्चल विश्वविद्यालय अन्तर्गत चाहिँ यो काठमाडौँ स्कुल अफ ल यो भक्तपुरमा पढाइ हुन्छ। त्यसै गरी यो चाहिँ कलेज अफ ल बिजुली बजार काठमाडौँ पनि पढाइ हुन्छ। त्यसै गरी चाहिँ यो ब्रिज भिसन यो कलेज मोरङमा पनि पढाइ हुन्छ। लगायत नेपालका अन्य कलेजहरूमा पनि यो बीएएलएलबी कोर्स पढाइ भइरहेको छ। तपाईँले यदि बीएएलएलबी पढ्न चाहनुहुन्छ भने तपाईँले पढ्न सक्नुहुन्छ। अलिकति खर्च भनौँ न, अलिक पढाइ चाहिँ अन्य विषयभन्दा महँगो चाहिँ हामी यहाँ देख्छौँ। टेक्निकलतिरको भन्दा पनि यो अलिकति एजुकेसन लाइनको यो पढाइ चाहिँ हामी अलिकति महँगो चाहिँ देख्छौँ। अब कति खर्च लाग्छ त? तपाईँले मैले यो विषयमा जानकारी दिन्छु कति खर्च लाग्छ। बीएएलएलबी कोर्स पढ्न नेपाल ल क्याम्पस यो रामपथ शाह यो चाहिँ यो काठमाडौँमा चाहिँ यो 3,80,000सम्म चाहिँ लाग्छ यो 5 वर्षमा है त। यो कोर्स पुरा गर्न 5 वर्षमा चाहिँ यो 3,80,000 लाग्छ। तर यो प्रत्येक वर्षमा चाहिँ 5%ले वृद्धि हुने, यो त शुल्क चाहिँ बढाउने भन्ने कुरा छ, त्यसैले गर्दा यो बढी नै हुन्छ। लगभग लगभग 4 लाखसम्म चाहिँ तपाईँको चाहिँ यो पढ्दाखेरि चाहिँ यो पैसा खर्च हुन्छ यो नेपाल ल क्याम्पसमा चाहिँ। नेपाल ल क्याम्पसमा मात्रै यो 4 लाख लगभग न्यूनतम 4 लाखसम्म चाहिँ तपाईँको खर्च हुन्छ यो पढाइमा मात्रै। अब यो बुक किन्ने, सामग्री किन्ने, अरू अन्य खर्च भए यो स्कुलको शुल्क अन्य कोर्स मात्रै यो 4 लाखसम्म चाहिँ खर्च हुने भयो। त्यसै गरी बीए एलएलबी कोर्स चाहिँ यो 10 सेमिस्टरमा हुन्छ, त्यसैले चाहिँ यो प्रत्येकमा चाहिँ यो पैसा तिर्नै पर्छ। तपाईँले फर्स्ट सेमिस्टरमा पैसा तिरिसकेपछि मात्रै तपाईँले चाहिँ सेकेन्ड सेमिस्टरमा तपाईँले चाहिँ फर्म भर्नुपर्छ, तपाईँले फेरि पढ्न पाउनुहुन्छ। त्यसैले तपाईँले प्रत्येक यो सेमिस्टरमा पैसा तिरिराख्नुपर्छ। अब अर्को छ, तपाईँले मैले यहाँनिर एउटा यो 10औँ सेमिस्टरसम्म चाहिँ कति पैसा तिर्नुपर्छ भन्ने विषयमा लिस्ट बनाएको छु। यहाँ के साथीहरूबाट उपलब्ध भएको लिस्ट मैले यहाँ तयार पारेको छु, यहाँ चाहिँ रहेको छ। फर्स्ट सेमिस्टरमा चाहिँ तपाईँले 59,100 तिर्नुपर्छ। त्यसै गरी सेकेन्ड सेमिस्टरमा चाहिँ यो 28,100, अनि तेस्रो सेमिस्टरमा चाहिँ 29,100, चौथो सेमिस्टरमा 28,100, पाँचौँ सेमिस्टरमा 29,600, छैटौँ सेमिस्टरमा 28,600, अनि सातौँ सेमिस्टरमा 29,600, आठौँ सेमिस्टरमा चाहिँ 29,600, त्यसै गरी नौ सेमिस्टरमा पनि 30,600 तिर्नुपर्छ। त्यसै गरी दसौँ सेमिस्टरमा चाहिँ 32,100 तिर्नुपर्छ। टोटल तपाईँले चाहिँ यो चाहिँ नेपाल ल क्याम्पसमा चाहिँ तपाईँले चाहिँ 3,80,000सम्म तिर्नुपर्छ। यो घटबढ भए घट बढ्ने त बढी नै रहन्छ, प्रत्येक वर्ष चाहिँ यो 5%ले वृद्धि गर्ने भन्ने कुरा छ। यो नेपाल ल क्याम्पसमा मात्रै होइन, नेपाल ल क्याम्पस बाहेक अन्य मात्रै अब डबल पनि हुनसक्छ होइन। अब अझ प्राइभेट क्याम्पसहरू भए, प्राइभेट विद्यालयहरू भयो भने त अझ धेरै महँगो हुन्छ, डबल ट्रिपल पनि हुनसक्छ। तर चाहिँ यो नेपाल ल क्याम्पसमा चाहिँ यो लगभग लगभग 4 लाखको हाराहारीमा चाहिँ पढाइ हुन्छ भन्ने बुझ्दा हुन्छ। यो क्याम्पसले फेरि कस्तो हुन्छ भने सरकारी विश्वविद्यालयमा पनि क्याम्पसले दिने सेवा सुविधाका आधारमा चाहिँ यो फरक हुन्छ। तर नेपालमा चाहिँ यो 5 लाखदेखि 8 लाखसम्म चाहिँ यो बीए एलएलबी कोर्स तपाईँले पढ्न पाउनुहुन्छ। बढीमा न्यूनतम 5 लाख, अधिकतम चाहिँ तपाईँले चाहिँ 8 लाखसम्म चाहिँ कोर्स मजाले चाहिँ तपाईँले पढ्न पाउनुहुन्छ। अनि कति कमाउन सकिन्छ त पढेर भन्ने विषयमा पनि तपाईँलाई मैले जानकारी दिन्छु। कति कमाउन सकिन्छ यो बीए एलएलबी कोर्स पुरा गरिसकेपछि कति कमाउन सकिन्छ त? यसमा चाहिँ के छ भने कानुन पढिसकेपछि यति नै कमाइ हुन्छ भन्ने छैन। यो कानुन पढिसकेपछि यति नै कमाइ हुन्छ, यति नै तलब हुन्छ भन्ने छैन। तर सरकारी जागिर जस्तो तपाईँले कानुन पढ्नुभयो, बीएलएलबी पढ्नुभयो, तपाईँ सरकारी सेवा प्रवेश गर्नुभयो भने अब सरकारले तोकेको पारिश्रमिक तपाईँले पाउनुहुन्छ रे, त्यो अलग पाटो भयो। तर अरू कुरा के हुन्छ भने तपाईँले पढ्ने बित्तिकै पैसा पाउने भन्ने यति नै पाउनुहुन्छ भन्ने हुँदैन, त्यो तपाईँको क्षमतामा भर पर्छ। जस्तो अदालतमा वकिलले गर्ने हो, जस्तो चाहिँ अदालतमा चाहिँ वकिलले काम गरे बापत उसको क्षमता बापत कति मुद्दामा उसले चाहिँ बहस गर्न सक्छ, पैरवी गर्न सक्छ, कति मुद्दा उसले पाउँछ भन्ने विषयसँग चाहिँ सम्बन्धित रहन्छ र उसको क्षमतासँग भर पर्छ। उसको जब जति क्षमता छ उति उसले चाहिँ पैसा पाउने हो। अब कहाँ कहाँ चाहिँ यो अवसर मिल्छ, काम गर्ने अवसर कहाँ कहाँ मिल्छ? तपाईँले पढ्नु त भयो, यो बीए एलएलबी कोर्स पुरा पनि गरिसक्नुभयो, पढिसक्नुभयो, अब तपाईँले कहाँ कहाँ काम गर्न पाउनुहुन्छ, अवसर के छन् तपाईँको भन्ने विषयमा जानकारी दिन्छु। पहिलो कुरा तपाईँले चाहिँ यो सरकारी कार्यालयमा चाहिँ तपाईँले चाहिँ जागिरी खानुहुन्छ। लोकसेवा आयोग लड्नु पर्ला अथवा अन्य कुनै संस्था, अन्य कुनै चाहिँ आयोगहरू लड्नु पर्ला, आयोग लडेर तपाईँले चाहिँ जागिरी खाने हो। सरकारी कार्यालयमा तपाईँ काम गर्न पाउनुहुन्छ, तपाईँ अदालतमा पनि काम गर्न पाउनुहुन्छ। त्यसै गरी सरकारी वकिल भइसकेपछि सरकारी वकिल भइहाल्नुभयो, तपाईँले चाहिँ सरकारको पारिश्रमिक खाने काम गर्ने हो, लफमा काम गर्न सक्नुहुन्छ अनि कानुनी सल्लाहकार पनि तपाईँ बन्न सक्नुहुन्छ। त्यस्तै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी सरकारी संस्थामा तपाईँ काम गर्न सक्नुहुन्छ। त्यस्तै अनुसन्धानकर्ता भएर पनि तपाईँले काम गर्न सक्नुहुन्छ। साथीहरू, आज तपाईँलाई मैले जानकारी दिएँ बीए एलएलबी कोर्सको विषयमा विस्तृत रूपमा आज मैले जानकारी दिएँ। कति साथीहरूले यो कानुनको चाहिँ बीए एलएलबी पढ्ने चाहना गरिराख्नु भएको छ र कहाँ पढाइ हुन्छ, कति पैसा खर्च लाग्छ, यो चाहिँ कति कक्षा पास गरेको हुनुपर्छ, यसको प्रक्रिया के हुन्छ भन्ने विषयमा थाहा थिएन भने अब तपाईँले प्रष्ट रूपमा थाहा पाइसक्नु भएको छ। र मैले भन्ने कुरा के हो भने यो तपाईँले बीए एलएलबी पढ्नुभन्दा पहिला पैसाको कुरा एक ठाउँमा छ, अब 5 लाखदेखि 8 लाखसम्म एक ठाउँमा छ, त्यो पैसा तपाईँले म्यानेजमेन्ट व्यवस्थापन गरि नै हाल्नुहुन्छ। तर कुरा के भने यो फेरि तपाईँले पढ्न चाहेर मात्रै पढ्न तपाईँले पाउनु हुँदैन। त्यसको लागि चाहिँ विश्वविद्यालयले इन्ट्रान्स अथवा प्रवेश परीक्षा लिन्छ, त्योमा पास हुनुपर्छ।
त्यो इन्ट्रान्स परीक्षामा कस्ता कस्ता प्रश्नहरू सोध्छ त भन्ने विषयमा पनि अब हामी लगातार रूपमा चाहिँ भिडियो बनाउनेछौँ। त्यसैले गर्दा जति पनि साथीहरूले लोकसेवा आयोग तयारी गर्नुहुन्छ या तपाईँ यो बिएलएलबी पढ्ने तयारी गर्नुभएको छ, उहाँहरू पनि यो एजुकेसन क्युरोमा जोडिनु होला। हवस् त साथीहरू, आजको यो भिडियोबाट भने म केशर पुनमगर बिदा हुन्छु। यस्तै यस्तै सामग्री लिएर फेरि पनि आउनेछु। आजको भिडियोबाट भने बिदा हुन्छु। नमस्ते।